ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 माघ 21 गते बुधबार, तदनुसार 3/2/2021। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबाको आदेश छ यस पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यौ भने सत्युगको वर्षा मिल्छ, सबैलाई यही सन्देश देऊ। बाबाको आदेश छ कि बाबा भन्दै हुनुहुन्छ कि पुरुषोत्तम सङ्गम युगमा आज हामी छौँ र यो पुरुषोत्तम सङ्गम युगमा जब हामी पवित्र बन्छौँ अनि नै हामीलाई सत्युगको वर्षा मिल्छ। सम्पूर्ण प्राप्तिको आधार नै पवित्रता हो। त्यसैले जब पवित्र बन्छौँ अनि नै त्यो वर्षा मिल्छ। साथसाथै बाबा भन्नुहुन्छ यो सन्देश सबैलाई सुनाउनु छ, यो बाबाको आदेश हो। प्यारे बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन चाहिँ सस्तो सौदा तिमीले सबैलाई बताउनु छ? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन चाहिँ सस्तो सौदा तिमीले सबैलाई बताउनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, यस अन्तिम जन्ममा बाबाको निर्देशनमा चलेर पवित्र बन्यौ भने 21 जन्मको लागि विश्वको राज्य मिल्छ। यो धेरै सस्तो सौदा छ। बाबा भन्दै हुनुहुन्छ यो अन्तिम जन्ममा परमात्मा पिता बाबाको निर्देशनमा चलेर जब हामी पवित्र बन्छौँ भने 21 जन्मको लागि विश्वको राज्य मिल्छ। र बाबा भन्दै हुनुहुन्छ यो धेरै सस्तो सौदा छ। यही सौदा गर्न तिमीले सबैलाई सिकाऊ, भन, अब शिव बाबालाई याद गरेर पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। जुन सस्तो सौदा गर्नको लागि हामीले सिकेका छौँ र साथसाथै बाबा भन्नुहुन्छ अरूलाई पनि सिकाउनु छ। यो एक जन्म पवित्र बनेर 21 जन्मको लागि जब विश्वको राजै मिल्छ, यो धेरै नै सस्तो सौदा छ। र आफू पनि त्यसको प्राप्तिको लागि पुरुषार्थ गर्नु छ भने बाबा भन्दै हुनुहुन्छ अरूलाई पनि सिकाउनु छ, अरूलाई यो भन्नु छ कि शिव बाबालाई याद गरेर पवित्र बन्छौँ भने पवित्र दुनियाँको मालिक बन्न सक्छौँ। यो हरेकलाई सुनाउनु छ, सिकाउनु छ। ओम शान्ति। रुहानी बच्चाहरूले जानेका छन्, रुहानी बाबाले सम्झाउनुहुन्छ, प्रदर्शनी वा मेलामा प्रदर्शनी देखाउँछौ वा चित्रहरूमा मनुष्यहरूलाई सम्झाउँछौ। बाबासँग अब बेहदको वर्षा पाउनु छ। कुन चाहिँ वर्षा? मनुष्यबाट देवता बन्ने अथवा बेहदको बाबासँग आधा कल्पको लागि स्वर्गको राज्य कसरी मिल्छ यो सम्झाउनु छ। बाबा सौदागर त हुनुहुन्छ नै, उहाँसँग यो सौदा गर्नु छ। बाबाले वर्षा दिनुहुन्छ, वर्षा मिल्छ मनुष्यबाट देवता बन्ने, आधा कल्पको लागि स्वर्गको राज्य भाग्य मिल्छ र बाबा सौदागर हुनुहुन्छ र हामी सबै बच्चाहरू उहाँसँग सौदा गरिरहेका छौँ। यो त मनुष्यले जानेका छन्, देवी देवताहरू पवित्र रहन्छन्। यहाँ जब सतयुग थियो देवी देवता पवित्र थिए, अवश्य उनीहरूले स्वर्गको लागि कुनै प्राप्ति गरेका थिए। स्वर्गको स्थापना गर्नेवाला बाबा बाहेक अरू कसैले प्राप्ति गराउन सक्दैन। बाबा भन्दै हुनुहुन्छ जुन स्वर्गको राज्यभाग्य प्राप्त गर्ने पुरुषार्थ हामी गरिरहेका छौँ, बाबा भन्नुहुन्छ यो स्वर्ग स्थापना गर्ने कार्य र त्यसको फलको प्राप्ति गराउने कार्य बाबाले गर्नुहुन्छ, बाँकी अरू कसैले पनि गराउन सक्दैन।
पतित पावन बाबा नै पतितहरूलाई पावन बनाएर पावन दुनियाँको राज्य दिनेवाला हुनुहुन्छ। सौदा कति सस्तो दिनुहुन्छ, केवल भन्नुहुन्छ यो तिम्रो अन्तिम जन्म हो, जबसम्म म यहाँ छु पवित्र बन, म आएको छु पवित्र बनाउन। तिमीले यस अन्तिम जन्ममा पावन बन्ने पुरुषार्थ गर्छौ भने पावन दुनियाँको वर्षा लिन्छौ। बाबा भन्दै हुनुहुन्छ जबसम्म म यहाँ छु तिमी बच्चाहरू पवित्र बन, म पवित्र बनाउनको लागि नै आएको छु भनेर बाबा भन्दै हुनुहुन्छ। जब पवित्र बन्छौँ अनि नै हामीले पावन दुनियाँको वर्षा पाउन सक्छौँ। सौदा त धेरै सस्तो छ। बाबालाई यो विचार आयो बच्चाहरूलाई यसरी सम्झाउनुपर्छ। बाबाको आदेश छ पवित्र बन। बाबालाई अनेक ख्याल आइरहन्छ, विचार आइरहन्छ कि बच्चाहरूलाई कसरी सम्झाउँ, हैन, ताकि बच्चाहरूले सहज तरिकाले बुझोस्, धारणा गरोस्, प्राप्त गरोस्। र बाबाले अनेक युक्तिका साथमा अनेक तरिकाले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। यो पुरुषोत्तम सङ्गम युग पवित्र बन्ने युग हो। उत्तम भन्दा उत्तम पुरुष देवताहरू नै हुन्। लक्ष्मी नारायणको राज्य चलेको थियो नि। दैवी राज्य तिमी बच्चाहरूलाई वर्षामा मिल्न सक्छ। बाबाको मतमा यस अन्तिम जन्ममा पवित्र बन। यो पनि युक्ति बताइन्छ। योग बलले आफूलाई तमो प्रधानबाट सतो प्रधान कसरी बनाउने। बच्चाहरूले कल्याणको लागि खर्च त गर्नु नै पर्छ। खर्च नगरी राजधानी स्थापना हुन सक्दैन। अहिले लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ। बच्चाहरू पवित्र अवश्य बन्नु छ। मन वचन कर्मले कुनै पनि उल्टो सुल्टो काम गर्नु हुँदैन। बाबाले आज विशेष इसारा गर्दै हुनुहुन्छ पवित्र बन्नको लागि र बनाउनको लागि। र साथसाथै बाबा भन्दै हुनुहुन्छ मन वचन कर्मले कहिले पनि हामीले उल्टो सुल्टो कर्म गर्नु हुँदैन। देवताहरूलाई कहिले कुनै खराब ख्याल पनि आउँदैन। मुखबाट कहिले कुनै यस्तो वचन निस्कँदैन। उनीहरू हुन्छन् नै सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम। जो यहाँ थिए उनीहरूकै नै महिमा गाइन्छ। अब तिमी बच्चाहरूलाई पनि त्यस्तै देवी देवता बनाउन आएको छु। त्यसैले मन वचन कर्मले कुनै यस्तो खराब काम गर्नु छैन। बाबा भन्दै हुनुहुन्छ त्यस्तै पवित्र देवी देवताहरू जसरी पवित्र हुन्छन्, उनीहरूको मन वचन कर्म पवित्र हुन्छ, त्यसै गरी बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई पनि यस्तै बनाउन आएको छु। त्यसैले आफूमा यो अटेन्सन, यो सावधानी राख्नु छ कि मन वचन कर्मद्वारा कुनै पनि खराब काम नहोस्। बाबा भन्नुहुन्छ देवताहरू सम्पूर्ण निर्विकारी थिए। यी गुणहरू पनि तिमीले अहिले धारण गर्न सक्छौ, किनकि यस मृत्युलोकमा यो तिम्रो अन्तिम जन्म हो। पतित दुनियाँलाई मृत्युलोक, पावन दुनियाँलाई अमरलोक भनिन्छ। अहिले मृत्युलोकको विनाश सामुन्ने खडा छ। अवश्य पनि अमरपुरीको स्थापना हुन्छ। यो वही महाभारत लडाईँ हो जुन शास्त्रहरूमा देखाइएको छ, जसबाट पुरानो विकारी दुनियाँ खत्तम हुन्छ। तर यो ज्ञान कसैमा छैन। बाबा भन्नुहुन्छ सबै अज्ञान निन्द्रामा सुतेका छन्। पाँच विकारको नशा छ। अब बाबा भन्नुहुन्छ पवित्र बन, मास्टर भगवान त बन्छौ।
बन्छौ नि। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ, अर्थात् गडद्वारा यो वर्षा पाएका हुन्। अहिले त भारत खण्ड पतित छ। मन वचन कर्मले कर्तव्य नै यस्तो गर्छन्। कुनै पनि कुरा पहिला बुद्धिमा आउँछ, फेरि मुखबाट निस्कन्छ। कर्मनामा आएपछि विकर्म बन्छ। बाबा भन्नुहुन्छ त्यहाँ कुनै विकर्म हुँदैन। स्वर्गमा सतयुगी दुनियाँमा कुनै पनि विकर्म हुँदैन। यहाँ विकर्म हुन्छ किनकि रावण राज्य हो। अब बाबा भन्नुहुन्छ बाँकी जति उमेर छ पवित्र बन। अब बाबा भन्नुहुन्छ हैन, आधा समय त बितिसकेको छ, आधा उमेर त बितिसकेको छ। अब सबैको अहिलेको अवस्था भनेको वानप्रस्थ अवस्था छ। त्यसैले बाबा भन्नुहुन्छ अब जति उमेर जति समय अब आफ्नो रहेको छ पवित्र बन। प्रतिज्ञा गर्नु छ पवित्र बनेर फेरि मेरो साथमा बुद्धिको योग पनि लगाउनु छ, जसबाट तिम्रो जन्म जन्मान्तरको पाप पनि काटियोस् अनि तिमी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौ। बाबाले अफर गर्नुहुन्छ, यो त सम्झाइरहनुहुन्छ, यीद्वारा बाबाले यो वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा र यिनी हुन् दादा, त्यसैले सधैँ बाप दादा भन्नुहुन्छ। शिव बाबा ब्रह्मा दादा। बाबाले कति सौदा गर्नुहुन्छ, मृत्युलोकको विनाश सामुन्ने खडा छ। भन्छ अब समय पनि धेरै छैन, प्राप्ति 21 जन्मको गर्नु छ, विश्वको मालिक बन्नु छ। र बाबा भन्दै हुनुहुन्छ अब जति समय छ रहेको समय त्यसलाई पवित्र बनेर बिताउनु छ। अमर लोकको स्थापना भइरहेको छ, प्रदर्शनी मेला गरिन्छ जसबाट देशको कल्याण होस्। बाबाले नै आएर यहाँ रामराज्यको स्थापना गर्नुहुन्छ। रामराज्यमा अवश्य पवित्र नै हुन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो। बाबा भन्नुहुन्छ रामराज्यमा सबै नै अवश्य पनि पवित्र नै हुन्छन्। र आज भनेको रावणको राज्य हो, जताततै दुःख अशान्ति विकारले सबैलाई घेरेको छ। त्यसैले बाबा भन्नुहुन्छ काम महाशत्रु हो। यी 5 विकारहरूलाई नै माया भनिन्छ। यिनलाई जित्नाले नै तिमी जगजीत बन्छौ। जगजीत हुन्छन् नै देवी देवताहरू, अरू कोही जगजीत बन्न सक्दैनन्। बाबाले सम्झाउनु भएको थियो, दुवै क्रिस्चियनहरू आपसमा मिले भने सारा सृष्टिको राजाई लिन सक्छन्, तर नियम छैन। यी बमहरू हुन् नै पुरानो दुनियाँलाई खत्तम गर्नको लागि। कल्प कल्प यसरी नयाँ दुनियाँबाट पुरानो, पुरानोबाट नयाँ हुन्छ। नयाँ दुनियाँमा हुन्छ ईश्वरीय राज्य, जसलाई रामराज्य भनिन्छ। यो कल्प कल्प यो भइ नै रहन्छ, नयाँ हुन्छ, बिस्तारै पुरानो हुन्छ र फेरि परिवर्तन हुन्छ, फेरि रामराज्य स्थापना हुन्छ, ईश्वरीय राज्य, र फेरि त्यो पतित हुँदै जान्छ। बाबा भन्छ यो क्रम सधैँ नै चलिरहन्छ। ईश्वरलाई नजान्नाले त्यसै राम राम जपिरहन्छन्। तिमी बच्चाहरूको मनमा यी कुरा धारणा हुनुपर्छ। अवश्य हामी 84 जन्ममा सतो प्रधानबाट तमो प्रधान बनेका हौँ। अब फेरि सतो प्रधान अवश्य बन्नु छ। शिव बाबाको निर्देशन छ। अब यसमा चल्यो भने 21 जन्मको लागि पवित्र दुनियाँमा उच्च पद पाउनेछौ। बाबा भन्दै हुनुहुन्छ, यो शिव बाबाको निर्देशन हो, आदेश हो। र आज यो सङ्गम युगमा बाबाको श्रीमत अनुसार, आदेश अनुसार जब हामी चल्न सक्छौँ, चल्छौँ भने नै हामी 21 जन्मको लागि पवित्र दुनियाँमा जान सक्छौँ। उच्च पद हामीलाई मिल्छ। अब चाहे पुरुषार्थ गर या नगर, चाहे यादमा रहेर अरूलाई मार्ग बताऊ या नबताऊ, प्रदर्शनीद्वारा बच्चाहरूले धेरैलाई मार्ग बताइरहेका छन्। बाबा भन्दै हुनुहुन्छ, बाबाले त पुरुषार्थको लागि युक्ति बताउनु भयो, कसरी स्व उन्नति गर्न सकिन्छ, कसरी अरूलाई बाबाको सन्देश ज्ञान सुनाउने, त बाबाले युक्ति बताउनु भयो। अब त्यसमा बाबा भन्दै हुनुहुन्छ, पुरुषार्थ गर या नगर, यादमा रहने पुरुषार्थ गर्छौ या अरूलाई पनि याद दिलाउँछौ दिलाउँदैन भन्छ। यो हरेकको आफ्नो पुरुषार्थ हो। जसले जति पुरुषार्थ गरिन्छ, जति अरूलाई मार्ग बताइन्छ, बाबाको सन्देश दिन्छौँ, त त्यसमा कल्याण आफ्नै नै हुन्छ, प्राप्ति आफ्नै हुन्छ। आफ्नो पनि कल्याण गर्नु छ। सौदा धेरै सस्तो छ। केवल यो अन्तिम जन्म पवित्र रहनाले तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। कति सस्तो सौदा छ, जीवन नै पल्टिन्छ, कुनै मुस्किल छैन, कुनै मेहनत छैन। बाबा भन्छ कति सस्तो सौदा छ, बाबा भन्छ जीवन नै पल्टिन्छ। यस्तो यस्तो विचार गर्नुपर्छ। बाबाको पासमा समाचार आउँछन्, राखी बाँध्न जाँदा कसै कसैले भने यस समयमा जबकि दुनियाँ नै तमो प्रधान छ, यसमा पवित्र रहनु यो त असम्भव छ। उनीहरूलाई थाहा छैन अहिले सङ्गम युग हो, बाबाले नै पवित्र बनाउनुहुन्छ। यिनीहरूको सहयोगी परमपिता परमात्मा हुनुहुन्छ। उनीहरूलाई यो थाहा छैन यहाँ कमाई धेरै छ, हैन। बाबा भन्नुहुन्छ यस यो अहिले हामी सङ्गम युगमा छौँ र यसमा सबैलाई पुरुषार्थमा मद्दत गर्नेवाला, साथ दिनेवाला परम शक्ति परमात्मा हुनुहुन्छ, हैन। भगवानले साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। यो कुरा त सबै मनुष्यहरूलाई थाहा छैन। यसमा धेरै कमाई छ, यहाँ धेरै कमाई गर्न सकिन्छ, यो त थाहा छैन। त्यसैले सहज कुरालाई पनि असम्भव भनिदिरहेको हुन्छ। पवित्र बनेर पवित्र दुनियाँको मालिक बनिन्छ। बाबा भन्नुहुन्छ यी पाँच विकाररूपी मायामाथि विजय पाउनाले तिमी जगतजीत बन्छौ। त्यसैले हामी किन पवित्र नबन्ने? फर्स्ट क्लासको सौदा छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय पाउनाले तिमी पवित्र बन्छौ। मायाजीत जगतजीत, यो हो योग बलले मायालाई जित्ने कुरा। परमपिता परमात्माले नै आएर आत्माहरूलाई सम्झाउनुहुन्छ, मलाई याद गर्यो भने खाद निस्कन्छ भन्छ। एकदमै सहज छ र बाबाले आएर बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, मलाई याद गर्यो भने तिमी आत्मामा भएको खाद निस्कँदै जान्छ र तिमी आत्मा पवित्र बन्दै जान्छौ। तिमी सतोप्रधान दुनियाँको मालिक बन्छौ। बाबाले वर्षा दिनुहुन्छ सङ्गममा। सबैभन्दा उत्तम पुरुष यी लक्ष्मी नारायण थिए। उनलाई नै मर्यादा पुरुषोत्तम देवी देवता धर्मको भनिन्छ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, तर कहिले काहीँ यी पोइन्टहरू भुलिन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाले त बच्चाहरूको उन्नति होस्, प्रगति होस्, जसले गर्दा धेरै राम्रो राम्रो पोइन्टहरू बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। तर बाबा भन्नुहुन्छ फेरि पनि बच्चाले कहिलेकाहीँ बिर्सिरहेको हुन्छ, भुलिरहेको हुन्छ। फेरि पछि गएर सम्झना आउँछ। भाषण गर्दा यी यी पोइन्ट भन्न बिर्सिएँ, सम्झाउनलाई पोइन्ट त धेरै छन्। यस्तो हुन्छ। वकिलहरू पनि कसै कसैले पोइन्ट बिर्सन्छन्, फेरि जब पछि पोइन्ट याद आउँछ अनि फेरि मुद्दा लड्छन्। डाक्टरहरूको पनि यस्तो हुन्छ, ख्याल चल्छ यो बिमारीको लागि यो औषधि ठिक छ, यहाँ पनि पोइन्ट त धेरै छन्। बाबा भन्नुहुन्छ आज मैले तिमीलाई गहन पोइन्ट सम्झाउँछु।
बाबा भन्छ यहाँ पनि बाबाले पोइन्ट त धेरै सम्झाइरहनुहुन्छ, बच्चाहरूलाई सुनाइरहनुहुन्छ। अब जति हामी स्मृतिमा राख्दै जान्छौँ, नोट गर्दै जान्छौँ भने कहाँ हामीले सुनाउने, कुन पोइन्ट हामीले कहाँ सुनाउने, त्यो समयमा हामीलाई सबै पोइन्टहरू याद आयो भने त्यहाँ बाबाको ज्ञानको तीर लाग्छ। तर सुन्नेहरू सबै पतित छन्, भन्छन् पनि हे पतित पावन, फेरि कसैलाई पतित भन्यो भने रिसाउँछन्। अब पुकार्दाखेरि त सबैले पतित पावन आउनुहोस्, मलाई पावन बनाउनुहोस् भनेर नै पुकार गरिरहेको हुन्छ। तर कसैलाई हामी गएर डाइरेक्ट भन्छौँ कि तिमी पतित हौ त ऊ अवश्य पनि रिसाउँछ। ईश्वरको सामुन्ने सत्य भन्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। ईश्वरलाई बिर्सनाले फेरि झुट बोल्छन्। त्यसैले धेरै युक्तिसँग सम्झाउनु छ ताकि साप पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। बाबा भन्नुहुन्छ सबैलाई बाबाको ज्ञान एकदमै प्यारले, एकदमै युक्तिले सम्झाउनु छ ताकि बाबा भन्नुहुन्छ साप पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। बाबा भन्नुहुन्छ मुसाबाट पनि गुण लिनु छ। मुसाले यसरी युक्तिसँग टोक्छ, रगत निस्कन्छ, तैपनि बिल्कुलै थाहा हुँदैन। बाबा भन्नुहुन्छ गुण हरेकबाट हामीले लिन सक्छौँ, चाहे जनावर होस् चाहे मनुष्य होस्, हरेकमा केही न केही गुण त अवश्य पनि हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ मुसाबाट पनि गुण लिनु छ। मुसाले यसरी टोक्छ, रगत निस्केको हुन्छ तर त्यहाँ दुखाइ पनि हुँदैन, थाहा नै हुँदैन, हैन। त्यसै गरी बाबा भन्नुहुन्छ यसरी ज्ञान हामीले हरेकलाई सम्झाउनु छ ताकि उसलाई केही थाहै नहोस् तर उसलाई ज्ञानको निश्चय होस्। हरेक कुराको उसलाई ज्ञान, जो बाबाको ज्ञान छ त्यसको उसलाई हरेक कुरा समझमा आओस्, निश्चयमा रहोस्। बच्चाहरूको बुद्धिमा सबै पोइन्ट रहनुपर्छ। योगमा रहनेलाई समयमा मद्दत मिल्छ। हुन सक्छ सुनाउने भन्दा सुन्नेवाला बाबाको बढी प्यारो हुन सक्छ। बाबाले स्वयं पनि सम्झाइदिनुहुन्छ। त्यसैले यसरी सम्झाउनु छ, उसले बुझोस् पवित्र बन्नु छ त धेरै राम्रो रहेछ, हैन। बाबा भन्नुहुन्छ यसरी सम्झाउँ ताकि उसले यो बुझ्न सकोस्, पवित्र बन्नु पवित्र रहनु त धेरै राम्रो रहेछ, हैन। यसमा नि शक्ति रहेछ, प्राप्ति रहेछ, यो कुरालाई सुन्नेवालाले बुझ्न सकोस्। यो एक जन्म पवित्र रहनाले हामी 21 जन्म पवित्र दुनियाँको मालिक बन्छौँ। भगवानुवाच यो अन्तिम जन्म पवित्र बन्यो भने हामी ग्यारेन्टी गर्छौँ, ड्रामा योजना अनुसार तिमीले 21 जन्मको लागि वर्षा पाउन सक्छौ, हैन। भगवानुवाच परमात्मा पिताको यो महावाक्य हो कि यो एक जन्म जब हामी पवित्र बन्छौँ भने भगवानले ग्यारेन्टी गर्नुहुन्छ कि ड्रामा योजना अनुसार 21 जन्मको प्राप्ति मिल्छ, वर्षा मिल्छ। यो वर्षा त हामीले कल्प कल्प पाइरहन्छौँ। सेवाको जसलाई सोख हुन्छ उनीहरूले सम्झन्छन् हामी गएर सम्झाउँ। सेवाको लागि दौडिनुपर्छ। बाबा त हुनुहुन्छ ज्ञानको सागर, उहाँले कति ज्ञानको वर्षा गरिरहनुहुन्छ। जसको आत्मा पवित्र छ उसलाई धारणा पनि हुन्छ। आफ्नो नाम प्रख्यात गरेर देखाउँछन्। प्रदर्शनी मेलाबाट थाहा हुन सक्छ कसले कस्तो सेवा गर्छ। टिचरले जाँच गर्नुपर्छ कसले कसरी सम्झाउँछ। लक्ष्मी नारायण वा सिँढीको चित्रमा सम्झाउनु राम्रो छ। योगबलबाट फेरि यस्तो लक्ष्मी नारायण बन्छन्। लक्ष्मी नारायण अर्थात् आदिदेव आदिदेवी चतुर्भुजमा लक्ष्मी नारायण दुवै आउँछन्। दुई भुजा लक्ष्मीका, दुई भुजा नारायणका। यो पनि हिन्दूहरूले जानेका छैनन्। महालक्ष्मीका चार भुजाहरू छन्। यसको मतलब नै हो उनीहरू युगल हुन्।
विष्णु हुन् नै चतुर्भुज। प्रदर्शनीमा त दिनहुँ सम्झाइन्छ, रथलाई पनि देखाइएको छ, भन्छन् अर्जुन बसेका छन्। कृष्ण रथी थिए, यी सबै कथा हुन्। अहिले यो हो ज्ञानको कुरा। बाबा भन्नुहुन्छ यो त सबै एउटा कथा हो, तर आज सबै आत्मारूपी अर्जुनलाई परमात्मा पिताले सबैलाई ज्ञान दिँदै हुनुहुन्छ, जसले बाबाको यो अनमोल ज्ञानलाई आर्जन गरेर आफ्नो जीवनलाई हैन सर्वश्रेष्ठ बनाउन सकिन्छ त उहाँहरू सबै नै अर्जुन। ज्ञान अमृतको कलश लक्ष्मीको शिरमा राखिएको देखाउँछन्। वास्तवमा कलश राखिएको हो जगत अम्बाको शिरमा, जो फेरि लक्ष्मी बन्छिन्। यो पनि सम्झाउनुपर्छ। सतयुगमा एक धर्म एक मतका मनुष्य हुन्छन्। ज्ञानको कलश बाबाले आज जगदम्बालाई दिनुभयो, मातालाई दिनुभयो र उहाँ नै फेरि पछि पुरुषार्थ गरेर लक्ष्मी बन्नुहुन्छ हैन। बाबा भन्छ यो जुन गहन कुरा छ, यो ज्ञानको रहस्य छ, सबैलाई सम्झाउनु छ। देवताहरूको हुन्छ नै एक मत, देवताहरूलाई नै श्री भनिन्छ, अरू कसैलाई भनिँदैन। आज सङ्गम युगमा बाबाको श्रीमत अनुसार प्राप्त गरेको त्यो प्रालब्धि सतयुगी दुनियाँमा हुन्छ, त्यसैले त्यहाँ श्रीको टाइटल मिल्छ। बाँकी कुनै पनि समयमा त्यो श्रीको टाइटल मिले पनि यथार्थता योग्यता रहेको हुँदैन। बाबा भन्नुहुन्छ त्यसैले बाबालाई ख्याल चलिरहेको थियो, सम्झाउनको लागि शब्द थोरै हुनुपर्छ। यस अन्तिम जन्ममा 5 विकारहरूमाथि विजय पायो भने तिमी रामराज्यको मालिक बन्छौ। बाबा भन्दै हुनुहुन्छ यो अन्तिम जन्म 5 विकारमाथि विजय प्राप्त गर्न सक्छौँ भने भविष्यको रामराज्यको मालिक बन्न सकिन्छ। यो त सस्तो सौदा हो। बाबा आएर अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। बाबा हुनुहुन्छ ज्ञानको सागर, उहाँले नै ज्ञान रत्न दिनुहुन्छ। इन्द्र सभामा कोही सब्ज परी पुखराज परी पनि छन्। हुन त सबै मद्दत गर्नेहरू जवाहरत पनि किसिम किसिमका हुन्छन् नि, त्यसैले 9 रत्न देखाएका छन्। यो त अवश्य हुन्छ। जसले राम्रोसँग पढ्छन् उनीहरूले पद पनि पाउँछन्। नम्बरवार त छन् नि, पुरुषार्थ गर्ने समय नै यो हो। भन्छ जसले जस्तो पुरुषार्थ गरेको हुन्छ त्यही अनुसार नै प्रालब्धि मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ यो अहिलेको समय नै हो पुरुषार्थ गर्ने। यो त बच्चाहरूले सम्झन्छन्, हामी बाबाको मालाका दाना बन्छौँ। जति शिव बाबालाई याद गर्छौँ त्यति नै हामीले मानव यादको यात्रामा दौड लगाउँछौँ। पाप पनि चाँडै विनाश हुन्छ। यो पढाइ कुनै लम्बा चौडा छैन, केवल पवित्र रहनु छ। बाबा भन्दै हुनुहुन्छ पढाइ कुनै लम्बा चौडा छैन, सिर्फ पवित्र रहनु छ। जब पवित्र रहन्छौँ ज्ञानको धारणा हुँदै जान्छ, युगको तागत भरिँदै जान्छ, बाबासँगको बुद्धि एकाग्र हुँदै जान्छ। सबै गुणको धारणा तब हामीमा हुँदै जान्छ जब हामी पवित्र बन्छौँ। त्यसैले बाबा आज विशेष हामीलाई पवित्र रहनको लागि र अरूलाई पनि पवित्र रहने सन्देश दिनको लागि इसारा गर्दै हुनुहुन्छ। दैवी गुण पनि धारणा गर्नु छ। मुखबाट कहिले पत्थर निकाल्नु हुँदैन। पत्थर निकाल्नेहरू पत्थर बुद्धिका नै बन्छन्, रत्न निकाल्नेहरूले नै उच्च पद पाउँछन्। बाबा भन्दै हुनुहुन्छ देवी देवता बन्नको लागि र बनाउनको लागि यो पढाइ पढिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ देवी देवताहरूको मुखबाट कहिले पनि पत्थर निस्कँदैन, सधैँ रत्न निकाल्नु छ र रत्न निकाल्नेवालाहरू नै उच्च पद पाउन सकिन्छ।
यो त धेरै सहज छ जिज्ञासुलाई सम्झाउन। पतित पावन सर्वका मुक्ति जीवन मुक्तिदाता परमपिता परमात्मा शिव भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, रावण राज्य मृत्युलोकको यस कलियुगी अन्तिम जन्ममा पवित्र रहनाले र परमपिता परमात्मा शिवको साथमा बुद्धियोग लगाउनाले तमो प्रधान आत्माहरू सतो प्रधान आत्मा बनेर सतो प्रधान सतयुगी विश्वमा पवित्रता, सुख, शान्ति, सम्पत्ति सम्पन्न मर्यादा पुरुषोत्तम दैवी स्वराज्य पद फेरि पाउन सकिन्छ। 5000 वर्ष पहिला जस्तै भन्छ। यसरी सम्झाउँ कि भगवानले भन्दै हुनुहुन्छ, ए बच्चाहरू, यो अन्तिम जन्ममा पवित्र बनेर आफ्नो बुद्धिलाई परमात्मा पितामा लगाउनाले हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ र सतो प्रधान दुनियाँमा हैन, जो सतयुगी दुनियाँको मालिक बन्छौँ, जहाँ पवित्रता, सुख, शान्ति, सम्पत्ति सम्पन्न मर्यादा पुरुषोत्तम बन्न सक्छौँ। यो भगवानु वाच हो र यसरी हामीले हरेकलाई के गर्नु छ, सम्झाउनु छ। तर होनहार महाभारी विनाश भन्दा पहिला बाबाले हामीलाई वर्षा दिनुहुन्छ, पढाइ पढाउनुहुन्छ। जति पढ्छौँ त्यति पद पाउँछौँ, साथ लिएरै जानुहुन्छ। फेरि हामीलाई यस पुरानो शरीरको वा यस दुनियाँको ख्याल किन आउँछ? हैन, भगवानले भन्दै हुनुहुन्छ, मलाई याद गर्नाले, पढाइ पढ्नाले मेरो साथमा तिमी बच्चाहरू जान्छौ। त फेरि पनि बाबा भन्नुहुन्छ, किन तिमी बच्चाहरूलाई यो पुरानो शरीर, पुरानो दुनियाँको ख्याल आउँछ? तिम्रो यो समय हो पुरानो दुनियाँलाई छोड्ने। यस्ता यस्ता कुरा बुद्धिमा मन्थन हुँदै गर्यो भने पनि धेरै राम्रो हुन्छ। पछि गएर पुरुषार्थ गर्दा गर्दा समय आउँदै जान्छ, फेरि निराश हुने छैन। देख्छौ दुनियाँ पनि अब थोरै समय मात्रै बाँकी रहेको छ, त्यसैले बुद्धियोग लगाउनु पर्छ। बाबाले जो पुरुषार्थको लागि भनिरहनुहुन्छ, पुरुषार्थ गर्दै जान्छौँ, बुद्धिमा मन्थन गर्दै जान्छौँ। पुरुषार्थ गर्दा गर्दै जब त्यो विनाशको घडी नजदिक आउँछ भने बाबा हुन्छ त्यतिखेर फेरि निराश हुन सक्दैनौँ, किनकि त्यो सिनहरू त अगाडि आइ नै पुग्छ र त्यतिखेर आफ्नो अवस्था स्थिति पनि मजबुत बनिसकेको हुन्छ र बाबासँग योग लगाउन पनि सहज भइरहेको हुन्छ। हामीलाई त्यो हरेक सिनले हामीलाई असर पार्न सक्दैन, किनकि लामो समयदेखिको त्यो पुरुषार्थ भइरहेको हुन्छ। सेवा गर्नाले मद्दत पनि मिल्छ। जति अरूलाई सुखको मार्ग बताउँछौँ त्यति खुसी हुन्छ, पुरुषार्थ पनि बढ्छ, तकदिर देखिनमा आउँछ। बाबाले त पुरुषार्थ गर्न सिकाउनुहुन्छ, कोही त्यसमा चल्छन् कोही चल्दैन, हैन। बाबाले त सबैलाई पुरुषार्थ गर्न सिकाउनुहुन्छ। आफ्नो भाग्य बनाउने हात हामी हरेकको हातमा नै छ, त्यसमा कोही चल्छ कोही चल्दैन, त्यो त आफ्नो भाग्यको कुरा हो। तिमीले जानेका छौ करोडपति पदमपति सबै त्यसै खत्तम भएर जान्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, उच्च पद पाउनको लागि मुखबाट सधैँ रत्न निकाल्नु छ, पत्थर होइन। मनसा वाचा कर्मणा यस्तो कर्म गर्नु छ जसले मर्यादा पुरुषोत्तम बनाओस्। बाबा भन्दै हुनुहुन्छ उच्च पद पाउनको लागि सधैँ नै मुखबाट रत्न निकाल्नु छ, पत्थर होइन। बाबा भन्नुहुन्छ पत्थर निस्कन्छ भने उसको बुद्धि पनि पत्थर जस्तै नै बन्छ। त्यसैले हामीलाई देवी देवता बन्नु छ, उच्च पदको प्राप्ति गर्नु छ, त्यसैले मुखबाट सधैँ रत्न नै निकाल्नु छ। मनसा वाचा कर्म कुनै पनि यस्तो कर्म नहोस्, खराब काम गर्नु छैन। यस्तो श्रेष्ठ, यस्तो उच्च कर्म हामी गरौँ ताकि हामी मर्यादा पुरुषोत्तम बन्न सकियोस्। 2 नम्बरमा बाबा भन्नुहुन्छ, यस अन्तिम जन्ममा पवित्र बन्ने प्रतिज्ञा गर्नु छ, पवित्र बन्ने युक्ति नै सबैलाई सुनाउनु छ। बाबा भन्दै हुनुहुन्छ आज यो अन्तिम जन्ममा आज हामी छौँ, पुरुषोत्तम सङ्गम युगमा छौँ। परमात्मा पिता सर्वशक्तिवान बाबा हाम्रो साथमा हुनुहुन्छ, सहयोगी हुनुहुन्छ र एक जन्म जब हामी पवित्र बन्छौँ, प्रतिज्ञा गर्छौँ भने हामीलाई 21 जन्मको लागि विश्वको बादशाही मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ आफू पनि पवित्र बन्नु छ र अरूलाई पनि पवित्र बन्ने युक्ति बताउनु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सदा कल्याणकारी भावनाद्वारा गुणग्राही बन्ने अचल अडोल भव। बाबा वरदान दिनुहुन्छ, सदा कल्याणकारी भावनाद्वारा गुणग्राही बन्ने अचल अडोल भव। विस्तारमा बाबा भन्नुहुन्छ, आफ्नो स्थिति अचल अडोल बनाउनको लागि सदा गुणग्राही बन। यदि हरेक कुरामा गुणग्राही भयो भने हलचलमा आउने छैन। बाबाले आज भन्दै हुनुहुन्छ कि हरेक आफ्नो स्थितिलाई सधैँ अचल अडोल बनाउनको लागि गुणग्राही बन्नु छ। हरेकको गुणलाई आफूमा समाउँदै जान्छौँ, धारणा गर्दै जान्छौँ भने अवश्य पनि हामीले आफूलाई अचल अडोल बनाउन सक्छौँ। बाबाले आज भन्नुभयो मुसाबाट पनि हामीले गुण लिन सक्छौँ। मानव हरेकमा गुण हुन्छ, विशेषता हुन्छ, त्यसलाई जब हामी हेर्दै जान्छौँ र आफूमा अपनाउँदै जान्छौँ भने हलचल आउन सक्दैन, हामी अचल अडोल बन्न सक्छौँ। गुणग्राही अर्थात् कल्याणको भावना, अवगुणमा गुण देख्नु, यसलाई भनिन्छ गुणग्राही। अवगुणमा पनि हामीले गुण देख्छौँ, यसलाई भनिन्छ गुणग्राही, कल्याणकारी भावना। त्यसैले अवगुणीबाट पनि गुण ल्याऊ। जसरी ती अवगुणमा दृढ छन् त्यसै गरी तिमी गुणमा दृढ बन। गुणको ग्राहक बन, अवगुणको होइन। अनि नै हामी अचल अडोल बन्न सक्छौँ। हरेकबाट हामीले गुण लिनु छ। स्लोगनमा भाव भन्नुहुन्छ, आफ्नो सबै थोक बाबालाई अर्पण गरेर सदा हल्का रहनेवाला नै फरिस्ता हो। आफ्नो सबै थोक बाबालाई अर्पण गरेर सदा हल्का रहनेवाला नै फरिस्ता हो। आफ्नो सबै थोक जब बाबालाई अर्पण गर्छौँ, समर्पण गर्छौँ अनि नि हामी हल्का रहन सक्छौँ, फरिस्ता रहन सक्छौँ। शिरमा बोझ छ, जिम्मेवारीको बोझ छ या कुनै पनि प्रकारको बोझ छ भने फरिस्ता बन्न सकिँदैन। फरिस्ता एकदमै लाइट हुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ सबै थोक बाबालाई अर्पण गरेर फरिस्ता बन्नु छ। ओम शान्ति।